हिजो हामीले टी बिमको गरिरहेको थियौँ है, र आज पनि हामीले एउटा क्वेसन गर्छौँ टी बिमको, त्यस पछाडि चाहिँ हामीले स्ल्याबमा जाने हो। अब हिजोसम्म चाहिँ हामीले एउटा दुईवटा कन्डिसन हेरेका थियौँ, आज चाहिँ हामीलाई लिमिटिङ मोमेन्टवाला कन्डिसन दिएको छ। क्वेसन के यस्तो छ, स्क्रिनमा देखिरहेको छ होला। Determine the limiting moment of resistance and limiting area of steel for a reinforced concrete T-beam having flange width of 1600 mm, effective depth of 350 mm and thickness of flange is 100 mm. The width of the web is 250 mm. Use M20 grade of concrete and Fe 500 steel. अब यसरी क्वेसन सोधिएको छ भने हामीले डाइरेक्ट के गर्छौँ भने, जस्तै यो लिमिटिङ मोमेन्ट भनिदिएको छ र यतातिर चाहिँ लिमिटिङ एरिया अफ स्टिल भनिदिएको छ है। सो यो केसमा चाहिँ हामीले डाइरेक्ट के गर्छौँ भने, पहिला कोडतिर जाउँ है एकचोटि। क्वेसनले चाहिँ मलाई लिमिटिङ भनिदिएको छ। अब लिमिटिङ भनिदिएको छ भने डाइरेक्ट हामीले के गर्छौँ, यदि यो टी बिमको लागि भनेको छ भने सिधै यो G2.2 मा हेर त, G2.2 मा हेर्छौँ भने the limiting value of moment of resistance भनेर यहाँ दिएको छ। सो अरू केही पनि एज्युम नगरी हामीले डाइरेक्ट यो वाला कन्डिसन चेक गर्छौँ। अब यो डिएफ बाई डी को कन्डिसन, डिएफ बाई डी को कन्डिसन, जुन एउटा कन्डिसन चाहिँ लेस देन इक्वल टु 0.2 भनेको छ र अर्को कन्डिसन चाहिँ DF by D greater than 0.2 भनेको छ। यदि लेस देन 2 छ भने चाहिँ यो फर्मुला युज गर्ने, यदि ग्रेटर देन 2 आइदिएको छ भने चाहिँ हामीले यो फर्मुला युज गर्छौँ है। लिमिटिङ भनेको छ भने लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स यहाँबाट आयो। त्यस पछाडि मलाई लिमिटिङ एरिया अफ स्टिल पनि भनेको छ र लिमिटिङ एरिया अफ स्टिल निकाल्नलाई फेरि हामीले के गर्नुपर्छ भने सी इक्वल्स टु टी गर्नुपर्छ है। लिमिटिङ एरिया अफ स्टिल निकाल्न फेरि पनि हामीले के गर्नु पर्यो भने C is equal to T गर्नु पर्यो। अब जसरी हामीले हिजो गरेका थियौँ नि, एउटा प्रब्लम हामीले गरेका थियौँ सी इक्वल टु टी गरेर, यसमा पनि हामीले के गर्छौँ भने टी भनेको त नर्मली हाम्रो भइहाल्यो 0.87 FY AST। अब यो चाहिँ लिमिटिङ भइदिन्छ है, एएसटी लिमिटिङ भइदिन्छ हाम्रो लिमिटिङ सेक्सनको लागि। र अर्को अब मलाई सी चाहिएको छ, सी को लागि फेरि दुईटा सेक्सनलाई हामीले जोडेर गर्नु पर्यो। दुईटा सेक्सन भनेको कस्तो सेक्सन हो भने मानौ यो हाम्रो टी बिम छ। अब यो टी बिममा हामीले दुईटा सेक्सनमा कसरी डिभाइड गर्न सक्छौँ यहाँ हेर, एउटा त यो हाम्रो रेक्ट्याङ्गुलर सेक्सन भइहाल्यो जसरी हामीले पहिले गरिरहेको थियौँ है। सो एउटा चाहिँ हाम्रो यो बिम भयो, यो एउटा सेक्सन भयो र यो दुईटा मिलेर चाहिँ अर्को सेक्सन बनिरहेको हुन्छ। यो छ एउटा सेक्सन र यो छ दुईटा सेक्सन। सो यो जुन कम्प्रेसिभ फोर्स अब लगाइरहेछ, यो कम्प्रेसिभ फोर्स यो दुइटैले गर्दा हो किन, माथि त हाम्रो फ्ल्यान्ज पनि छ नि त कम्प्रेसनमा। सो यो दुइटैले गर्दा कम्प्रेसिभ फोर्स आउँछ। सो हामीले फर्मुलाबाट चाहिँ के हेर्न सक्छौँ भने रेक्ट्याङ्गुलरको लागि हामीसँग त यो पहिलेदेखि छ 0.36 FCK into BW। अब यो रेक्ट्याङ्गुलरको लागि लिइरहेछौँ भने चाहिँ हामीले बिडब्लु लिने हो है, बिडब्लु इन्टु एक्सयु म्याक्स। अब लिमिटिङ छ भने हामीले के गर्दैछौँ, एक्सयु म्याक्स गर्दैछौँ। र अब बाँकी बस्यो यो दुईटा सेक्सन। यो दुईटा सेक्सनको लागि कहाँबाट आउँछ भने यो फर्मुलाबाट आउँछ। अब यो फर्मुलाबाट कुन भ्यालु लिने त, जस्तै हिजो पनि मैले भनेको थिएँ यो जुन ब्राकेटमा दिएको छ यो ब्राकेटवाला भ्याल्यु यो हाम्रो लिभर आर्म भइदिन्छ है। यो ब्राकेटको भ्याल्यु के भइदिन्छ, लिभर आर्म, जसले हामीलाई मोमेन्ट दिन्छ। फोर्समा लिभर आर्मले मल्टिप्लाई गर्यो भने मोमेन्ट दिने हो। बाँकी यो जति पनि छ नि 0.45 FCK BF minus BW into YF, यो भनेको चाहिँ हाम्रो कम्प्रेसिभ फोर्स हो। यसलाई चाहिँ मैले C2 भनिदिएँ र यतातिर जति पनि थियो त्यसलाई मैले C1 भनेको छु त्यो रेक्ट्याङ्गुलरको लागि। अब C1 plus C2 गर्ने, C1 त त्यहाँ मैले लेखिसकेको छु। र अब यो कति भइदिन्छ भने यहाँ हेर त, यो C1 भनेको 0.36 FCK BW XU max. यसैमा मैले प्लस गरिदिएँ। कति कति थियो हेर त, 0.45, 0.45 FCK BF minus BW into YF, यति छ हाम्रो है। टी इक्वल्स टु नर्मली यति हुने भयो र सी is equal to यति हुने भयो। अब यो दुइटैलाई हामीले बराबर गर्छौँ र बराबर गरिसकेर हामीले यो एएसटी लिमिटिङ निकाल्छौँ। र यो लिमिटिङ भनेको छ भने हामीले एक्सयु पनि फाइन्ड गर्नु परेन। यसमा मलाई के चाहिन्छ? एक्सयु म्याक्स चाहिन्छ। एक्सयु म्याक्स किन? लिमिटिङको लागि चाहिँ एक्सयु बराबर एक्सयु म्याक्स हुन्छ। सो यो एक्सयु भन्दा त सजिलो मलाई के छ? यो एक्सयु म्याक्स फाइन्ड गर्नु छ है। सो अब यो दुइटालाई हामीले इक्वेट गर्छौँ भने हामीलाई एएसटी लिमिटिङको भ्याल्यु आउँछ र मोमेन्ट क्यालकुलेट गर्ने फर्मुला यहाँ मसँग छँदैछ। सो यही दुईटा फर्मुलामा हाम्रो यो न्युमेरिकल सक्ने हो र यसमा एउटा वाइएफ पनि चाहिन्छ। सो वाइएफ को लागि चाहिँ हामीले यो फर्मुला युज गर्छौँ, YF is equal to 0.15 XU plus 0.65 DF। यति फर्मुला चाहिँ हामीले युज गर्ने हो। ल अब अर्को कुरा, यो क्वेसनमा मलाई इफेक्टिभ फ्ल्यान्ज विड्थ निकाल्नु पर्छ कि पर्दैन भन त? जस्तै यहाँ यो क्वेसनमा हेर्छौ भने नि तिमीहरूलाई फ्ल्यान्ज विड्थ भनेर त दिएको छ, flange width of 1600 mm। अब मलाई यो इफेक्टिभ फ्ल्यान्ज विड्थ निकाल्नु पर्छ कि पर्दैन?
पर्छ।
इफेक्टिभ फ्ल्यान्ज विड्थ निकाल्न मलाई लेन्थ चाहिन्छ, इफेक्टिभ लेन्थ यसमा दिएकै छैन त मलाई। ल यहाँ हेर, एउटा कुरा चाहिँ ध्यानमा के राख भने यदि तिमीहरूलाई क्वेसनमा इफेक्टिभ लेन्थ दिएको छैन, एल इफेक्टिभ अथवा एल not यसरी केही पनि दिएको छैन भने तिमीहरूले यो इफेक्टिभ बिएफ जुन हुन्छ त्यो ननिकाल्ने है, जति दिएको छ त्यही भ्यालु लिने तिमीहरूले। यदि क्वेसनमा एलई और एल not दिएको छैन भने चाहिँ यो इफेक्टिभ फ्ल्यान्ज विड्थ ननिकाल्नु, किन हामीलाई फर्मुलामा यो लेन्थ चाहिन्छ र यो लेन्थ युज गर्नु पर्यो भने क्वेसनमा त दिएको हुन्छ हामीलाई, जसरी योभन्दा अगाडि क्वेसनमा दिएको थियो, तर यसमा दिएको छैन भने चाहिँ हामीले यो इफेक्टिभ बिएफ चाहिँ निकाल्दैनौँ। यो जुन क्वेसनमा जति दिएको छ नि हो त्यसैलाई चाहिँ हामीले इफेक्टिभ मानेर अगाडि बढ्छौँ। सो अब हेरौँ यसमा गिभन के के छ हामीसँग। ल गिभनमा चाहिँ स्टार्ट गरौँ हामीले यहीबाट। फ्ल्यान्ज विड्थ कति दिएको छ हामीलाई? BF is equal to 1600 mm। त्यस पछाडि इफेक्टिभ डेप्थ दिएको छ सानो d is equal to 350 mm। त्यस पछाडि थिकनेस अफ फ्ल्यान्ज दिएको छ, थिकनेस अफ फ्ल्यान्ज भनेको हाम्रो DF is equal to 100 mm। Width of web BW is equal to 250 mm। त्यसरी नै एफसिके दिएको छ 20 newton per mm square and FY दिएको छ मलाई 500 newton per mm square। ठिक छ यति। ल अब नेक्स्ट यस पछाडि चाहिँ हामीले के गर्छौँ, फर्मुलामा मलाई एक्सयु म्याक्स चाहिएको थियो। सो अब मैले निकाल्ने भनेको एक्सयु म्याक्सको भ्याल्यु हो। For FE 500 steel XU max by D कति हुन्छ भन त?
0.46।
0.46। अब यसले मलाई के थाहा हुन्छ भने एक्सयु म्याक्सको value is equal to 0.46 into D। यो कहाँबाट आउँछ भने तिमीहरूलाई क्लज 38.1बाट आउँछ। क्लज 38.1मा गएर हेर्छौ भने तिमीहरूलाई नोट भनेर एउटा सानो टेबल दिएको छ, त्यो टेबलमा चाहिँ यो तिनवटैको लागि भ्याल्यु दिएको छ, 250को लागि, 415को लागि र 500को लागि। सो एक्सयु म्याक्सको भ्याल्यु कति हुने भयो?
161।
0.46 इन्टु स्मल डी भनेको 350 छ, 161 mm। ल यति भयो। अब यस पछाडि मलाई यहाँ लिमिटिङ चाहिएको छ। लिमिटिङ चाहिएको छ भने अघि मैले के भनेको थिएँ, हामीले अब के चेक गर्नु पर्यो त? डिएफ बाई डी को रेसियो चेक गर्नु पर्यो।
DF by D को रेसियो चेक गर्नु पर्यो। यो हेर्नु पर्यो 0.2 भन्दा ठुलो छ कि 0.2 भन्दा सानो छ। DF कति दिएको छ मलाई? 100 दिएको छ र D कति दिएको छ? 350 दिएको छ। ल, यो भन त कति आउँछ?
0.28.
0.28. Now this is greater than 0.2. अब 0.2 भन्दा ठुलो छ भने मोमेन्ट अफ रेसिस्टेन्सको लागि हामीले युज गर्ने फर्मुला जुन हुन्छ त्यो YF वाला हुने भयो, हैन? सो यो कन्डिसनको लागि चाहिँ हामीले के गर्छौँ भने now अब यो कुन केस छ भने we have the case XU is equal to XU max and dF by D greater than 0.2. अब यहाँ हेर, XU is equal to XU max छ, हैन? XU max को भ्यालु कति आएको छ? 161 आएको छ र 161 चाहिँ यो DF भन्दा त ठुलो छ, यो 100 भन्दा ठुलो छ। सो अल्टिमेटली यहाँ के भइदिएको छ भने XU greater than DF त यो त छँदैछ, त्यस पछाडि अर्को के भइदियो? XU equal to XU max भइदियो, किन यसले क्वेसनले नै भनेको छ लिमिटिङ निकाल्नलाई। एन्ड अर्को केस के आइदियो भने DF by D exceeds 0.2। अब 0.2 भन्दा ठुलो आइदियो भने चाहिँ हामीले कुन केसमा जाने? अब G 2.2.1 को केसमा जाने। अब यहाँ G 2.2.1 मा चाहिँ जुन फर्मुला दिएको छ हो त्यो फर्मुला अब हामीले युज गर्छौँ र त्यसमा चाहिँ के छ भने MU limiting is equal to 0.36 XU max by D into 1 minus 0.42 XU max by D into FCK BW D square plus 0.45 FCK BF minus BW into YF into D minus YF by 2। यति छ। अब यो सबै भ्यालु मलाई क्वेसनमै दिएको छ। XU Max by D मलाई थाहा छ, यता FCK थाहा छ, BW D square, यो सबै कुरा थाहा छ। मलाई थाहा नभएको चाहिँ YF मात्र हो। अब YF को लागि चाहिँ हामीलाई त्यही फर्मुला दिएको छ, हैन? जहाँ यो MU लिमिटिङको फर्मुला छ त्यही हेर्छौँ भने साइडमा YF को लागि पनि फर्मुला छ। Now YF is equal to 0.15 XU plus 0.65 DF। अब यो XU भनेको के भइदिन्छ हाम्रो? XU Max भइदिन्छ। XU is equal to के छ हाम्रो? XU Max हो। यसको भ्यालु कति राख्ने? 161 mm राख्ने। अब क्यालकुलेट गरौँ। YF is equal to 0.15 into 161 plus 0.65 into 100। यो कति आउँछ भन त?
89.15.
89.15?
Yes, sir.
ल, यति mm आयो and this is less than DF भने पछाडि यो ओके छ। हामीले YF को भ्यालु कति लिने? 89.15 लिने। YF को भ्यालु अब कति? 89.15 हामी लिने। Therefore MU limiting now will be equal to 0.36 XU max by D कति? 0.46, किन हामीले FE 500 use गरिरहेछौँ। 1 minus 0.42 into 0.46 into 20 into BW दिएको छ मलाई कति? 250 इन्टु D दिएको छ मलाई 350 को स्क्वायर, 350 को स्क्वायर, त्यस पछाडि प्लस अनि 0.45 into 20 into BF minus BW। BF दिएको छ मलाई 1600, BW दिएको छ 250 इन्टु YF आएको छ 89.15 इन्टु D छ मेरो फेरि कति? 350 minus 89.15 divided by 2। ल, यतिलाई क्यालकुलेट गरेर भन त अब कति आउँछ?
412.
412 अनि
66.
412 66.
1684.
1684.
.8.
.8 newton mm है। ल, यो न्युटन एमएम आयो।
हजुर।
अब यसलाई किलो न्युटन मिटरमा लिएर जानलाई हामीले 10 टु the power 6ले divide गरिदिन्छौँ। त्यसले गर्दा चाहिँ यो पोइन्ट छ घर यता सर्छ। So 1 2 3 4 5 6।
412.
412.66। यसलाई मैले टू गरिदिएँ है।
Into 10 to the power
Sorry, यो भनेको सिधै किलो न्युटन मिटरमा लेखिदिएँ मैले। डाइरेक्ट मैले किलो न्युटन मिटरमा गरिदिएँ। सो एमयु लिमिटिङ मेरो आयो। यही हो मेरो एमयु लिमिटिङको एन्सर भयो। अब नेक्स्ट अब मलाई के चाहिएको छ भने calculation of limiting area of steel। यो कुरा पनि क्वेसनले मलाई भनेको छ, लिमिटिङ एरिया अफ स्टिल। यसको लागि पनि अब मैले के गर्नु पर्यो भने दुइटैलाई इक्वेट गर्नु पर्यो। यसो सिधै मैले के लेख्छु, it can be found by, sorry, it can be found by equating the total compression and total tension। अब टोटल कम्प्रेसन भनेको मैले सी भनिदिएँ। सीलाई मैले कसरी लेखेको थिएँ? 0.36 FCK BW XU max plus 0.45 FCK into BF minus BW into YF भनेर लेखेको थिएँ। एन्ड टोटल टेन्सन बराबर कति थियो भने 0.87 FYAST, र यसैलाई चाहिँ लिमिटिङ लेखिदिएँ मैले लिमिटिङ केसको लागि। अब यो दुइटैलाई हामीले बराबर गर्छौँ। Total compression is equal to total tension। So अब हाम्रो फर्मुला के हुने भयो भने 0.36 FCK BW XU max plus 0.45 FCK BF minus BW into YF is equal to 0.87 FY AST limiting। अब यहाँबाट चाहिँ मलाई AST limiting चाहिएको हो। So this will be equal to what? 0.36 into FCK, FCK कति छ हाम्रो? 20 इन्टु BW, BW कति छ? 250। XU max, XU max हाम्रो 161 plus 0.45 into FCK is again 20 into BF, BF is 1600 minus BW is 250 into 89.15 whole divided by 0.87 into FY, FY is given 500। ल, यति अब गर त, यो कति आउँछ?
3156.25।
3156.25।
हजुर।
ल, यति एमएम स्क्वायर आयो। सो हाम्रो एएसटी लिमिटिङ कति आयो त? AST limiting is equal to यति एन्सर आयो। यति गर्दा चाहिँ हाम्रो टिबिम पनि सकियो।
सर।
हजुर।
यो जुन अहिले हिसाब बनाउनु भयो, त्यसको पिडिएफ पनि पठाउन मिल्छ ग्रुपमा?
यसको पिडिएफ चाहिँ अहिले मैले टाइप गरेको छुइनँ, मैले टाइप गरेर पठाइदिन्छु है त। अहिले टाइम भ्याएको छैन, उता स्कुलमा केही केही काम आइदिन्छ।
हस्, हुन्छ।
यसको कपीमा चाहिँ ह्यान्ड रिटन छ पुरानोवाला, अनि टाइप चाहिँ गरेको छैन अहिले।
ए हस्, हुन्छ।
ल, यसमा केही डाउट छ टिभीमा, यो फर्मुलाहरूमा?
यो के भन्छ अरे, यो जुन तपाईँले C is equal to T compare गर्नुभयो नि टोटल टेन्सन अनि कम्प्रेसन, त्यसको भन्दाखेरि त्यो बिना कम्पेयर गरेर डाइरेक्टली कुनै फर्मुला छैन कोडमा दिएको?
हजुर। त्यस्तो कुनै फर्मुला छैन हामीसँग, जम्मा त्यही चारवटा फर्मुला छन्। त्यो चारवटा फर्मुलालाई हामीले युज गर्ने हो। चारवटा भन्नाले त्यहाँ कोडमा त दुईवटा मात्रै दिएको छ फर्मुला। अब त्यो दुईटामा चाहिँ अर्को दुईटाको लागि पनि दिएको छ, एक्सयु म्याक्सलाई एक्सयुले रिप्लेस गरेर।
ए भन्दाखेरि हामीले यसमा यो ट्रिग्नोमेट्री जस्तो दिमाग लगाउने, के भन्ने छ निकाल्नलाई अनि कुन फर्मुलाबाट निस्किरहेछ, होइन?
यसमा चाहिँ हल्का हामीले कन्सेप्ट लाउनै पर्छ त्यो सबै, किनभने अब यो इक्विलिब्रियममा छ भन्ने कुरा त हामीलाई थाहा छ, सी इक्वल टु टी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यो सी इक्वल टु टी गरेर चाहिँ हामीले के के फाइन्ड गर्न सक्छौँ? यदि यो एएसटी दिएको छ भने चाहिँ एक्सयु फाइन्ड गर्ने, यदि एक्सयु थाहा छ भने एएसटी फाइन्ड गर्ने। जसरी योभन्दा अगाडिको एउटा क्वेसन हामीले गरेका थियौँ, त्यसमा हामीले एक्सयु फाइन्ड गर्न पनि के गरेका थियौँ? सी इक्वल टु टी नै गरेका थियौँ, होइन? तर त्यसमा मलाई के थियो? एएसटी थाहा थियो, बाँकी सबै थाहा थियो, एएसटी पनि थाहा थियो, तर एक्सयु थाहा थिएन मलाई। अनि मैले एक्सयु फाइन्ड गरेको थिएँ। अहिले त अब XU equal to XU max भइसकेको छ, AST equal to AST limiting भइसकेको छ। सो एक्सयु म्याक्स मलाई थाहा छ, मलाई के थाहा छैन? एएसटी लिमिटिङ थाहा छैन। सो फेरि पनि मैले के गर्छु? त्यही कन्सेप्ट युज गर्छु।
यसबाट क्वेसन सोधेछ होइन सर हाम्रो इक्जाममा, एनइबीमा?
यसबाट खै सायद सोधेको छैन जस्तो लाग्छ मलाई।
ए अब कस्तो सोध्छ होला त्यसो भए?
टिभीको।
रिपिटेड क्वेसन कस्तो होला तपाईँलाई अलिअलि?
अब यसपालि चाहिँ के छ भने चाहिँ कन्टिन्युसमा अलि बेसी फोकस गरेको थियो जस्तो लाग्यो मलाई। जस्तै हामीले अहिलेसम्म सिम्पली सपोर्टेडमा हल्का बेसी फोकस गरेर न्युमेरिकलहरू सल्भ गर्छौँ नि त, चाहे त्यो स्ल्याब होस् चाहे त्यो बिम होस्, त्यो सबैमा हामीले के गर्छौँ? सिम्पली सपोर्टेडलाई अलि बेसी फोकस गरेर गर्छौँ। तर यसपालि के गरेको थियो भने स्ल्याबमा पनि कन्टिन्युस सोधेको छ। त्यस पछाडि फोर्थ च्याप्टरको जुन न्युमेरिकल छ हाम्रो सियर फोर्सवालाहरू हो, त्यसमा पनि जुन बिम दिएको छ त्यसमा पनि कन्टिन्युस दिएको छ। र जहाँ हामीले पुरै न्युमेरिकलको लागि तयारी गरेर जान्छौँ त्यहाँबाट थ्योरी सोधिरहेछ। सो त्यस्तो त्यस्तो पनि गरेको छ यसपालि त्यो ग्रेड इन्क्रिमेन्टमा चाहिँ। बाँकी अब रेगुलरमा त्यस्तो गर्दैन, रेगुलरमा चाहिँ नर्मली नै सोधिरहेछ। रेगुलरमा चाहिँ अहिलेसम्म सबभन्दा बेसी सोधेको भनेको स्ल्याबबाट हो। स्ल्याबको लागि चाहिँ राम्ररी तयारी गरेर जानु पर्यो।
सर, यो कम्प्रेसन फोर्स निकाल्दाखेरि चाहिँ कुन चाहिँ लिभर आर्म हो भनेर भनिदिनु।
एकैछिन एकैछिन, अब तल आयो फेरि। जहिले पनि के हामीले याद राख्छौँ, जस्तै कुनै पनि स्ट्रक्चर लिँदा त्यसलाई इक्विलिब्रियममा राख्न हामीले के गर्नु पर्यो? त्यहाँ सी बराबर टी गर्नै पर्छ। किन? त्यहाँ दुईटा फोर्स लागिरहेछ, दुइटै अपोजिट नेचरको हो। अब दुइटै अपोजिट नेचरको छ भने र दुइटै सिमिलर छ भने चाहिँ, सिमिलर भन्नाले सेम छ भने चाहिँ दुइटैले के गर्यो भने एउटा कपल फर्म गर्यो। अब कपल फर्म गर्दा चाहिँ दुइटैको बिचको जुन डिस्टेन्स हुन्छ त्यो हाम्रो लिभर आर्म भइदियो। अब यो सी बराबर हामीले C1 plus C2 पढ्ने। अब C1 भनेको चाहिँ रेक्ट्याङ्गुलर बिमको लागि भयो, यो भनेको रेक्ट्याङ्गुलरको लागि भयो। र यो C2 भनेको चाहिँ जुन फ्ल्यान्सको एडिसनल एरिया छ नि, फ्ल्यान्स सेक्सनको एडिसनल एरिया, त्यसको लागि भयो। रेक्ट्याङ्गुलरको लागि चाहिँ हामीले पहिलेदेखि नै पढ्दै आएका छौँ 0.36 FCK BXU भनेर। सरी, यो 0.36 FCK BXU भनेर हामीले पहिलेदेखि नै पढ्दै आएका छौँ। अब यसमा के गर्छौँ भने यो बी त अब दुईटा छ नि त, एउटा यो रेक्ट्याङ्गुलरको लागि बी छ हाम्रो, यो भनेको हामीले बिडब्लु गरिदिन्छौँ, र अर्को चाहिँ यो फ्ल्यान्स सेक्सनको लागि छ है, यो फ्ल्यान्स सेक्सनको लागि छ। यो फ्ल्यान्स सेक्सनको मात्रै लियो भने चाहिँ यहाँ हेर त, यो टोटल भनेको बिएफ हो हाम्रो, यो टोटल भनेको के छ? बिएफ छ। तर यो बिडब्लु त हामीले यसमा लिइरहेछौँ, बिडब्लु त हामीले यसमा लिइदियौँ भने पछाडि अब कति बाँकी बचेको छ त? बिएफ माइनस बिडब्लु बाँकी बचेको छ। कति बच्यो? बिएफ माइनस बिडब्लु बाँकी बच्यो। सो यही बिएफ माइनस बिडब्लु युज गरेर चाहिँ कम्प्रेसिभ फोर्स निकालिन्छ। अब यो C1 is equal to यति चाहिँ हामीलाई याद नै छ होला, 0.36 FCK BW XU, यो यति याद नै छ होला। अब काम आयो हाम्रो C2 को। सो C2 को लागि चाहिँ फर्मुलामा हेर्ने। यो फर्मुलामा हेर्दा चाहिँ यहाँ हेर, सेकेन्ड टर्ममा है, यो यति पार्टमा मात्रै हेर। यो पार्टमा हेर्दा लास्टमा यो जुन ब्राकेटमा दिएको छ नि मेरो D minus DF by 2 गरेर जुन यो पार्ट दिएको छ मलाई है, यो D minus DF by 2, यो के भनेको छ भने डिएफ भनेको यो टोटल हो, डिएफ भनेको यो टोटल हो, डिएफ बाई 2 भनेको यसको आधी पोर्सन भयो, कति गरेको छ भने DF minus D by 2 गरिदिएको छ। भने पछाडि यति पोर्सन चाहिँ हामीले के गरिरहेछौँ, लिभर आर्म लिइरहेछौँ है। यति पोर्सन चाहिँ हामीले लिभर आर्म लिइरहेछौँ र बाँकी चाहिँ हामीसँग फोर्स छ। सो यो फर्मुलामा हामीले यो D minus DF by 2 हटाइदिने हो भने यो बाँकीको जति पनि छ नि यो पोर्सन 0.45 FCK BF minus BW into DF हो, यो चाहिँ हाम्रो कम्प्रेसिभ फोर्स भइदिन्छ। यसलाई हामीले C2 भनेर बुझौँ है। यो के भइदियो हाम्रो कम्प्रेसिभ फोर्स भइदियो 0.45 FCK BF minus BW into DF भनेर बुझौँ यसलाई। क्लियर छ कुरा?
अगेन एकचोटि सर।
ल ए मैले चाहिँ यहाँ फर्मुला लेखिदिएँ है, यहाँ तल एकचोटि हेरौँ। फर्मुला चाहिँ हाम्रो यस्तो छ कि 0.45 FCK into BF minus BW into DF ब्राकेटमा D minus DF by 2 गरेर छ। यति छ फर्मुला। यो एउटा केसको लागि। अर्को केसको लागि चाहिँ डिएफ को ठाउँमा केही पनि गर्दैनन्, खालि वाइएफ गरिदिन्छन्, यहाँ पनि र यहाँ पनि, यो दुइटै। अब यो लास्टको जुन ब्राकेटको पोर्सन देखिरहेछ नि, यो ब्राकेटमा जुन हालेको छ, कति हालेको छ, D minus DF by 2 हालेको छ ब्राकेटमा। हो, यो भनेको चाहिँ हाम्रो लिभर आर्म भयो, यो भनेको चाहिँ हाम्रो लिभर आर्म भयो जसले मोमेन्ट दिन हेल्प गर्छ D minus DF by 2। र यो बाँकी जति देखिरहेको छौँ यहाँदेखि यहाँसम्म यो पोर्सन है, यो यति यति, यो भनेको हाम्रो C2 भइदियो। यति पोर्सन हाम्रो के भइदिन्छ, C2 भइदिन्छ। सो C2 बराबर कति लेख्न सक्छु मैले, 0.45 FCK अनि BF minus BW into DF, यो भनेको हाम्रो C2 र लास्टको यो जुन ब्राकेट छ यो भनेको हाम्रो लिभर आर्म भयो। अब यसलाई पनि डेराइभ नै गरिएको छ। अब डेराइभ चाहिँ कसरी गरेको छ भने हामीले फोर्स बराबर के पढिरहेको हुन्छौँ, यहाँ हेर त, स्ट्रेस बराबर चाहिँ हामीले फोर्स अपन एरिया पढेका छौँ। सो यहाँ फोर्स बराबर के भइदिन्छ, स्ट्रेस अपन एरिया। अब यो 0.45 जुन देखिरहेको छ नि, यो 0.45 भनेको खासमा यस्तो हो, 0.446 FCK जुन हामीले युज गर्थ्यौँ नि कर्भमा, यो वाला स्ट्रेस कर्भमा यहाँको भ्याल्यु कति हुन्थ्यो, यो भ्याल्यु 0.446 FCK हुन्थ्यो नि, हो त्यही 446लाई चाहिँ यहाँ 0.45 FCK बनाइदिएको छ। र यो BF minus BW भनेको यसको विड्थ भयो, यो यसको विड्थ भयो र DF भनेको यसको थिकनेस भयो। यो थिकनेस भनेको के भइदिएको छ, यसको एरिया भइदिएको छ। सो स्ट्रेस इन्टु एरिया गरेर यहाँ फोर्स निकालेको छ C2। C1 भनेको यति छ, C2 भनेको यति छ, दुइटैलाई जोडिदिने हो भने चाहिँ टोटल कम्प्रेसिभ फोर्स आइदिन्छ। क्लियर छ अब?
सर।
हजुर।
सर, यो क्लास भन्दाखेरि सकिने बित्तिकै त्यो भिडियो हाल्दैन होला है?
ल।
म किनभने अब मलाई जानुपर्छ, त्यही भएर।
Okay okay.
हस्।
ल अब यो क्लियर छ भने चाहिँ हामी अब स्ल्याबतिर बढ्छौँ है त।
सर, यो स्ल्याब बिम डिजाइनहरूको डिजाइन कन्सिडरेसन लेख्दाखेरि चाहिँ कसरी लेख्नुपर्छ?
डिजाइन कन्सिडरेसन लेख्दा चाहिँ हामीले जस्ट त्यहाँ कोडमा जे जे कुरा दिएको छ नि, अब के के कुराको लागि दिएको छ, लाइक त्यसको इफेक्टिभ स्प्यानको लागि दियो होला, त्यसको रेन्फोर्समेन्टको लागि दियो होला, त्यसको लेन्थहरूको लागि केही केही दियो होला, त्यो सबै कुरालाई चाहिँ हामीले ल्याङ्ग्वेजमा लेख्नु पर्यो कि योभन्दा बेसी हुनु भएन, योभन्दा कम हुनु भएन भनेर।
जस्ट डेफिनेसन नलेखी त्यो फर्मुलाहरू र रेस्ट्रिक्सनहरू मात्रै लेख्नुपर्ने भयो।
डिजाइन गर्दा चाहिँ के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ त्यसले सोधेको हामीलाई।
ए हस्।
ल अब स्ल्याबको डेफिनेसनहरू त्यस्तो सोध्दैन हामीलाई होइन, त्यही पनि हामीले हेरिराखौँ। A slab is a flat horizontal structural element in a building usually made of reinforced concrete that forms of floors, roof, ceilings. यो कुरा हामीलाई थाहा छ।
It transfers loads dead, live and superimpose to beam, walls or columns. अब लोड ट्रान्सफर मेकानिजम हामीलाई थाहा छ होला। जस्तै यो स्ल्याब भयो भने हामीले दिने लोड भनेको कहाँ हुन्छ त? स्ल्याबमै हुन्छ। सो स्ल्याबमा आउने जुन लोड हुन्छ त्यो भनेको तिमीहरूले हेर्छौ किलोन्युटन पर स्क्वायर मिटरको फर्ममा दिएको हुन्छ। स्क्वायर मिटर किन? किनकि यो एरियामा ट्रान्सफर भइरहेछ, यो टोटल एरिया हो नि त। सो यो एरियामा डिस्ट्रिब्युट भइरहेछ, सो पर स्क्वायर मिटरमा दिएको हुन्छ। त्यस पछाडि यही लोडहरू चाहिँ चारैतिरको अब जुन बिम हुन्छ नि, हो त्यो बिमहरूमा चाहिँ जान्छ। अब यता बिम छ, यता बिम छ, यो सबै बिमहरूमा चाहिँ अब लोड गयो। अब यो लोड जाँदा चाहिँ कति कति जान्छ त्योसँग मलाई अहिले मतलब भएन, त्यो त पछि अब डिजाइन गर्ने बेला जहिले हामीले ब्याचलर कम्प्लिट गरिसके पछाडि त्यो स्ट्रक्चर डिजाइन गर्छौँ नि, हो त्यति बेला चाहिँ हामीले निकाल्नुपर्छ। जस्तै यो हामीले स्ल्याब देखिरहेछौँ भने यो आधी लोड चाहिँ यता गयो, आधी लोड चाहिँ यता गयो। यो टु वे स्ल्याबमा हेर्छौँ भने चाहिँ यता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ। सो कति कति डिस्ट्रिब्युट भइरहेछ हो त्यो सबै कुरा चाहिँ हामीले पछि डिजाइन गर्दा निकाल्नै पर्छ। पछि भन्नाले यो न्युमेरिकलमा होइन है, त्यो पछि ब्याचलरतिर जति बेला हामीले स्ट्रक्चरल एनालाइसिस एन्ड डिजाइन गर्छौँ नि, हो त्यति बेला चाहिँ निकाल्नु पर्यो हामीले। अहिले त जस्ट मेकानिजम थाहा हुनु पर्यो। अब यो जति स्ल्याब छ, स्ल्याबबाट सबै लोड केमा गयो? बिममा गयो। बिमबाट कलममा जान्छ, कलमबाट फुटिङमा जान्छ, फुटिङबाट चाहिँ सब ग्रेड अब तलको सोइलमा जान्छ। यति कुरा त हामीलाई थाहा छ है। अब त्योसँग धेरै मतलब पनि छैन हामीलाई। हामीलाई जस्ट के चाहियो अहिले त? क्यालकुलेसन पार्ट चाहिएको छ। अब क्यालकुलेसन गर्दा के के लिने भन्नाले जस्तै यो स्ल्याबमा आउने लोड हामीलाई डेड लोड हुनसक्छ, लाइभ लोड अथवा इम्पोज लोड हुनसक्छ। अब यो लाइभ लोड र इम्पोज लोडमा के फरक छ? जस्तै हामीहरू मान्छेहरू त्यहाँ हिँडिरहेछौँ, अब मान्छेहरू के छ अहिले यहीँ बसिरहेछन्, एकछिन पछाडि अब अर्को ठाउँमा होलान् होइन। त्यस्तो मुभेबल अब मुभिङ लोड छ भने त्यस्तोलाई हामीले के भनिदियौँ? लाइभ लोड भनिदियौँ। तर जस्तै अब क्लासमा मानौँ तिमीहरूको डेस्क बेन्चहरू हालिएको छ होला, अब डेस्क बेन्च त हामी जस्तो त मुभ गर्दैन नि, तर त्यो डेस्क बेन्चलाई हटाउन त मिल्छ त्यहाँबाट, त्यो पर्मानेन्ट त होइन। सो त्यस्तो लोडलाई चाहिँ हामीले के भनिदिन्छौँ? इम्पोज लोडहरू भनिदिन्छौँ है। र it acts like a plate resisting bending in one or more directions depending on support and geometry. अब प्लेट जस्तै कसरी भयो भने म एउटा इक्जाम्पलबाट देखाउँछु। जस्तै यहाँ हामीले हेर्न सक्छौँ, यो वान वे स्ल्याब भयो, यो टु वे स्ल्याब भयो। अब वान वे स्ल्याब चाहिँ बेन्ड हुँदा चाहिँ एउटा डाइरेक्सनमा मात्रै बेन्ड भइरहेछ, यसरी एउटा डाइरेक्सनमा मात्रै बेन्ड भयो। तर यदि यो टु वे स्ल्याबलाई हेर्छौँ भने हामीले यो डाइरेक्सनमा पनि बेन्ड भइरहेछ र यो डाइरेक्सनमा पनि बेन्ड भइरहेछ, यसरी यो दुईटै डाइरेक्सनमा बेन्ड भयो नि त हो। अब यस्तो केसमा चाहिँ के हुन्छ भने यो जुन हामीले कर्नरको पार्ट देखिरहेछौँ, यो कर्नर चाहिँ माथि उठ्दिन्छ। यसरी बेन्ड हुँदा पक्कै पनि यो कर्नरहरू माथि उठ्दिन्छ। सो यो कर्नरहरूलाई थिच्नलाई कि त अब वाल बनाएको छ भने ठिक होइन, वाल बनाएको छ भने त्यसले के गर्छ त? त्यही थिच्ने काम नै गर्छ, किन चारैतिरबाट यहाँ वाल बनाएका छौँ हामीले। अब वाल बनाएको छैन भने अथवा अझै पनि लोड चाहिन्छ भने यसलाई थिच्नलाई त्यति बेला हामीले के गर्छौँ? टर्सनल रेनफोर्समेन्टहरू प्रोभाइड गर्छौँ, टर्सनल रेनफोर्समेन्टहरू प्रोभाइड गर्छौँ। अब यो टर्सनल रेनफोर्समेन्ट कस्तो हुन्छ भने यहाँ फिगर छ भने चाहिँ देखाइदिन्छु म। यहाँ हेर, यो कर्नरहरूमा चाहिँ यो मेसहरू बनाएको छ नि, यसरी जाली जालीहरू बनाएर दिएको छ नि, हो यो चाहिँ हाम्रो एक्स्ट्रा रेनफोर्समेन्ट प्रोभाइड गरिएको हो। जति चाहिएको छ त्योभन्दा चाहिँ एक्स्ट्रा रेनफोर्समेन्ट यहाँ प्रोभाइड गरिएको छ। L/5मा जेनरली यो गरिरहेको हुन्छन् है, यो टर्सनल रेनफोर्समेन्ट। यो चाहिँ के को लागि त? रिस्ट्रेन गर्नलाई, मतलब यो जुन कर्नर यहाँ उठ्न खोजिरहेछ त्यो कर्नरलाई चाहिँ थिचेर राख्नलाई। अब हाम्रोतिर घर बनाउँदा चाहिँ यो कुराहरूलाई त्यति ध्यान दिँदैनन्, यो टर्सनल रेनफोर्समेन्ट मात्र यहाँ प्रोभाइड गरिँदैन, त्यहाँ रेनफोर्समेन्टले नै पुगिरहेको हुन्छ। चारैतिर चाहिँ हामीले बराबर बराबरको रेनफोर्समेन्टहरू दिइरहेको हुन्छौँ र बिचमा जहाँ चाहिएको हुँदैन त्यहाँ हामीले कि त बेन्ड गरेर माथि पठाइदिन्छौँ अथवा हामीले काटेर नै हटाइदिन्छौँ। ल अब चाहिँ हामीले यसमा धेरै इम्पोर्टेन्ट भनेको difference between one way and two way slab, one way slab र टु वे स्ल्याबको डिफरेन्स, यो चाहिँ सोध्न सक्ने क्वेसन हो। Difference between one way and two way यो अहिलेको लागि पनि, र यदि लोकसेवाको तयारी पछि गर्छौ भने लोकसेवामा धेरैचोटि सोधेको छ, पाँचौँ तहलाई यो difference between one way slab and two way slab धेरैचोटि सोधेको छ। अब वान वे स्ल्याब र टु वे स्ल्याबमा फरक के छ? हामीले जेनरली के सोचिरहेको हुन्छौँ भने जस्तै यो एउटा डाइरेक्सनमा मात्रै सपोर्ट दिएको छ भने, जस्तै यसरी यसरी यो भनेको त एउटा डाइरेक्सन मात्रै भयो नि त, र यसमा हेर्छौँ भने यो चारवटै सरी यो दुईटै डाइरेक्सनमा हामीलाई चारवटै एजमा के गरेको छ? सपोर्ट प्रोभाइड गरेको छ।
सो यसलाई हामीले वान वे भनिदिन्छौँ, यसलाई हामीले टु वे भनिदिन्छौँ। अब यो वान वे र टु वे छुट्याउने चाहिँ यो क्राइटेरिया चाहिँ इनफ भएन। यसको लागि चाहिँ हामीले के हेर्नु पर्यो भने जस्तै यो छ यसको लामो एज है, यसलाई हामीले एलवाई भन्छौँ। यो छ यसको सर्टर एज, यसलाई हामीले एलएक्स भन्छौँ। त्यस्तै यसमा पनि होला, कुनै एउटा लामो होला, कुनै एउटा सानो होला। सो एउटा चाहिँ एलवाई भयो, एउटा एलएक्स भयो। अब यो एलवाई बाई एलएक्सको जुन रेसियो छ, यो रेसियोलाई हामीले कम्पेयर गर्छौँ। यो रेसियो कम्पेयर गर्दा यदि ग्रेटर देन 2 आइदियो भने है, यो ग्रेटर देन 2 आइदियो भने यसलाई हामीले वान वे स्ल्याब भन्छौँ। यसलाई के भनिन्छ? One way slab. र यदि LY by LX less than equal to 2 आइदियो भने यसलाई हामीले टु वे स्ल्याब भनेर बुझ्छौँ, two way slab. So one way slab and two way स्ल्याबको एउटा डिफ्रेन्स त यो भइहाल्यो होइन। एलवाई बाई एलएक्सको रेसियो के छ? ग्रेटर देन 2 छ वान वे स्ल्याबमा, र टु वे स्ल्याबमा के छ? Less than or equal to 2 छ। एउटा यो भयो। अब अर्को चाहिँ के हुन्छ भने रेन्फोर्समेन्टको कुरा आउँछ, मेन रेन्फोर्समेन्ट र डिस्ट्रिब्युसन रेन्फोर्समेन्ट। अब जहिले पनि वान वे स्ल्याबमा मोमेन्ट रेसिस्ट गर्नलाई, फ्लेक्जर रेसिस्ट गर्नलाई, बेन्डिङ रेसिस्ट गर्नलाई जहिले पनि के गरिन्छ भने सर्टर स्प्यानमा, मतलब डाइरेक्सन अफ बेन्डिङ जुन छ नि हो, उतातिर चाहिँ मेन रेन्फोर्समेन्ट प्रोभाइड गरिन्छ। जस्तै यदि यो फिगरमा हेर्छु भने यतातिर यहाँ हेर, यो सपोर्ट छ, यो सपोर्ट छ, यसरी हामीले सपोर्ट दियौँ। यसरी सपोर्ट दिँदा यो बेन्ड हुने भनेको त यसरी होला। अब माथिबाट लोड आउँदा त अब यसरी बेन्ड हुन्छ नि त यो डाइरेक्सनमा, यतापट्टि त अब बेन्ड हुँदैन, किन? यसमा त सपोर्ट हामीले प्रोभाइड गरिदिएका छौँ। हो, अब यो बेन्डिङलाई रेसिस्ट गर्न हामीले के गर्नु पर्यो भने यो सर्टर डाइरेक्सनमा चाहिँ मेन रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। मेन रेन्फोर्समेन्ट भनेको जुन तलको रेन्फोर्समेन्ट हुन्छ, जुन सबभन्दा माथिको रेन्फोर्समेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले मेन भन्छौँ र बिचको जुन दुईटा लेयरमा प्रोभाइड गरिन्छ त्यसलाई हामीले डिस्ट्रिब्युसन भनिरहन्छौँ। सो मेन रेन्फोर्समेन्ट कुन डाइरेक्सनमा प्रोभाइड गर्यो त? सर्टर डाइरेक्सनमा, मतलब सर्टर स्प्यानमा प्रोभाइड गर्यो, किन? बेन्डिङलाई रेसिस्ट गर्नलाई। र अर्को बाँकी अब जुन लङ्गर डाइरेक्सन छ त्यसमा हामीले डिस्ट्रिब्युसन बार्स प्रोभाइड गर्यौँ, त्यसले के गर्छ भने टेम्परेचर र श्रिङ्केजहरूलाई रेसिस्ट गर्ने काम गर्छ है। सो एउटा डिफ्रेन्स यो पनि भयो। जस्तै अब वान वे स्ल्याबमा के गर्यो? सर्टर स्प्यानमा मात्रै मेन रेन्फोर्समेन्ट प्रोभाइड गर्यो, तर टु वे स्ल्याबमा के गरिन्छ भने दुईटै डाइरेक्सनमा मेन रेन्फोर्समेन्ट प्रोभाइड गरिन्छ। अब त्यो किन गरियो भने दुईटै डाइरेक्सनमा बेन्डिङ हुन खोज्छ यसमा। यो बिचमा हामीले अघि जसरी त्यो एउटा बाटी जस्तो सेप हेरेका थियौँ नि, हो यसरी पनि बेन्डिङ हुन खोज्छ, यसरी पनि बेन्ड हुन खोज्छ। अब यो यहाँ सपोर्ट छ भने यो पोर्सनहरू चाहिँ माथि उठ्न खोज्छ बेन्ड भएर। अब त्यही रेसिस्ट गर्नलाई हामीले के गर्नु पर्यो भने यही मोमेन्ट, यही बेन्डिङ रेसिस्ट गर्नलाई हामीले दुईटै डाइरेक्सनमा मेन रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। सो एउटा डिफरेन्स त्यो भइहाल्यो हाम्रो। अब सपोर्ट्सको लागि चाहिँ supported on two opposite sides, यो भयो वान वे स्ल्याबमा, र टु वे स्ल्याबमा के हुन्छ? सपोर्टेड अन यो सबै फोर एजेस भन्नाले टु डाइरेक्सनमा हुन्छ। अब कुनै कुनै बेला चाहिँ वान वे स्ल्याबमा पनि हामीले यसरी सपोर्ट त देखिरहेको हुन्छौँ, तर त्यसको कन्डिसन के हुन्छ? LY by LX greater than 2 हुन्छ। जस्तै तिमीहरूले रोड साइडमा नालाहरू हेरेको छौ होला, नालाहरूको जुन स्ल्याबहरू हुन्छ नि माथि राखिएको, त्यो स्ल्याबहरू जेनरली के हुन्छ त? यही वान वे स्ल्याब भनेर नै डिजाइन गरिएको हुन्छ। ओके, अब इक्जाम्पलको लागि जस्तै करिडोर, करिडोर भनेको के हुन्छ? मानौ तिम्रो एउटा यस्तो क्लासरुमहरू तिमीहरूले हेरेको छौ होला हैन। अब यो क्लासरुम भयो र क्लासरुमको यतातिर बाहिरतिर चाहिँ यहाँ यसरी यसरी रुम बनाइएको छ सबै, र हल्का यसरी बाहिरतिर चाहिँ मान्छेहरू अब हिडडुल गर्नलाई बनाइएको, जुन नर्मली हाम्रो घरमा अलिकति छोडेको हुन्छ त्यसलाई हामीले बरन्डा भनिदिन्छौँ। र अब स्कुलहरूमा यसरी लामो लामो यस्तो बिल्डिङहरू छ भने चाहिँ जुन यसरी मान्छे हिडडुल गर्नलाई बनाइएको हुन्छ त्यसलाई हामीले करिडोर भनिदियौँ। त्यस पछाडि न्यारो रुम, न्यारो रुम भनेको चाहिँ लामो रुम छ, त्यो लेन्थ ठुलो छ, ब्रेथ त्यसको सानो छ। अब सपोर्ट त चारैतिरबाट हुन्छ, तर यो केसमा पनि के भइदिन्छ भने यो एलवाई र एलएक्स को जुन रेसियो छ त्यो ग्रेटर देन 2 भइदिन्छ। र अर्को कुरा है, अब यो स्ल्याब डिजाइन गर्दा यो त हामीले पछि पनि पढ्छौँ नै, अब यहाँ पनि नोट भनेर हालिदिएको छ। The one way slab is analyzed by assuming it to be a beam of 1 meter. यो कुरा चाहिँ हामीले याद राख्नु पर्यो।
One way slab design गर्दा हामीले के गर्छौँ भने जति पनि हामीले बिममा फर्मुलाहरू युज गर्यौँ नि रेक्ट्याङ्गुलर सेक्सनको लागि, हो सेम त्यही सब फर्मुला हामीले यसमा पनि युज गर्छौँ। तर बी को ठाउँमा चाहिँ कति राखिन्छ भने 1 मिटर राखिन्छ। 1 मिटर भनेको 1000 mm राखेर सल्भ गरिन्छ। सो जहाँ जहाँ बी थियो, जस्तै सी is equal to हामीले पढेका थियौँ 0.36 FCK BXU भनेर, हैन। सो यो बी को भ्याल्यु अब कति भइदिन्छ यसमा? 1000 भइदिन्छ। सो जहाँ जहाँ बी आउँछ त्यहाँ त्यहाँ हामीले कति राख्छौँ? 1000 भनेर राख्छौँ। बाँकी फर्मुलाहरू सबै त्यही हुन्छ। नेक्स्ट छ अब हाम्रो two way slab. A two-way slab is a slab in which load is carried in both directions, that is both along the shorter and longer span. One way slab मा के थियो? एउटा डाइरेक्सनमा मात्रै। अब यो टु वे स्ल्याबमा के छ भने दुईटै डाइरेक्सनमा लोड ट्रान्सफर भइरहेछ। अब दुईटै डाइरेक्सनमा लोड ट्रान्सफर भयो भने दुईटै डाइरेक्सनमा बेन्डिङ र डिफ्लेक्सन आउने भयो। हो, अब यो दुईटै डाइरेक्सनमा बेन्डिङ र डिफ्लेक्सन आइरहेछ भने हामीले के गर्छौँ? मेन रेन्फोर्समेन्टलाई दुईटै डाइरेक्सनमा अब प्रोभाइड गर्छौँ, सर्टरमा पनि लङ्गरमा पनि। र अर्को कुरा यो जुन हामीले कन्डिसन हेरेका थियौँ एलवाई बाई एलएक्स कति छ हाम्रो? लेस देन इक्वल टु 2 छ। जस्तै तिम्रो कुनै पनि रुम मानौ 6 मिटर बाई 4 मिटरको छ भने यसमा यो 6 मिटर भनेको हाम्रो एलवाई भयो, यो 4 मिटर भनेको हाम्रो एलएक्स भयो। सो अब हामीले एलवाई बाई एलएक्स को रेसियो हेर्छौँ भने 6 डिभाइडेड बाई 4 यो कति आउँछ हाम्रो? 1.5 आउला। अब यो 1.5 आयो भने यहाँ हामीले हेर्न सक्छौँ this is less than 2। अब यो लेस देन 2 छ भने यसलाई हामीले के भनेर डिजाइन गर्छौँ? टु वे स्ल्याब भनेर डिजाइन गर्छौँ। तर कुनै रुम तिम्रो 7.5 मिटर बाई 3.5 मिटर छ, ल कुनै एउटा रुम छ जुन 7.5 meter by 3.5 meter छ। अब यसको एलवाई बाई एलएक्स चेक गर्छौँ भने 7.5 डिभाइडेड बाई 3.5 यो भनेको पक्कै पनि 2 पोइन्ट समथिङ समथिङ आउला, होइन। अब यो 2 पोइन्ट समथिङ समथिङ आयो भने that is greater than 2। So यसलाई डिजाइन गर्दा हामीले के गर्नु पर्यो? वान वे स्ल्याब भनेर डिजाइन गर्नु पर्यो। ल, support supported on all four sides. अब त्यस पछाडि चाहिँ इक्जाम्पलको रूपमा चाहिँ हामीले के लेख्न सक्छौँ हेरौँ त, rooms that are square or nearly square। जस्तै हाम्रो घरको रुमहरू मानौ 10 फिट बाई 10 फिट छ, 10 बाई 12 छ, होइन, यो 12 बाई 14 छ, 12 बाई 13 छ, यस्तो केही छ भने त्यस्तो रुमहरू सबै केमा डिजाइन हुन्छ हाम्रो? टु वे स्ल्याब भनेर डिजाइन हुन्छ। अर्को फ्लोर स्ल्याब्स इन बिल्डिङ हो, यो बिल्डिङहरूको यो फ्लोर स्ल्याबहरू पनि हामीले के भनेर डिजाइन गर्छौँ? टु वे स्ल्याब भनेरै डिजाइन गर्छौँ। Roof slabs in residential or commercial structures, हाम्रो छतहरू जति छन् त्यो सबैलाई हामीले के भनेर डिजाइन गर्छौँ त? टु वे स्ल्याब भनेरै डिजाइन गर्छौँ। अब यही सब कुरालाई ध्यानमा राखेर हामीले दुइटैको डिफरेन्स बिट्विनहरू सबै लेख्न थाल्छौँ। जस्तै वान डाइरेक्सनमा लोड ट्रान्सफर हुन्छ, बोथ डाइरेक्सनमा लोड ट्रान्सफर हुन्छ, ratio of longer to shorter भन्नाले LY by LX greater than 2 छ, LY by LX less than equal to 2 छ, main reinforcement provided along shorter span, main reinforcement is provided along both the directions, distribution bars are provided along the longer span, distribution bar are provided in both the direction। त्यस पछाडि सपोर्टेडको कुरा हामी लेखिदिन सक्छौँ, supported in one direction only, supported on both the direction। अरू अरू पनि याद आउँछ भने, अरू अरू पनि पाउँछ भने अरू अरू पनि लेखेर याद राख्ने। सो यो सब कुरा चाहिँ याद राख्नु पर्यो हामीले। वान वे स्ल्याब र टु वे स्ल्याबको डिफरेन्स बिट्विन चाहिँ इम्पोर्टेन्ट छ है। यो कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट छ इक्जामको लागि। ल, यति भइसके पछाडि अब यहाँ हामीले यो फिगरबाट नि हेर्न सक्छौँ, यो वान वे स्ल्याबमा चाहिँ लोड ट्रान्सफर जुन भइरहेछ यो यसरी यसरी लोड ट्रान्सफर भइरहेछ। अब लोड ट्रान्सफर हुँदा चाहिँ यता सपोर्ट छ, यता सपोर्ट छ, तर यो दुईटा साइडमा चाहिँ सपोर्ट छैन। अब सपोर्ट छैन भने चाहिँ यसरी बेन्ड हुन खोज्छ। अब यसरी बेन्ड हुन खोज्यो भने हामीले मेन रेन्फोर्समेन्ट के गर्छौँ त? यही डाइरेक्सनमा यसरी प्रोभाइड गर्छौँ। अब यो फिगरमा हेर्छौँ भने चारैतिर लोड ट्रान्सफर हुन्छ। सो हामीले के गर्नु पर्यो? चारैतिर भन्नाले दुईटै डाइरेक्सनमा हामीले मेन रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। अब हामीलाई IS 456 ले चाहिँ केही केही रिकमेन्डेसनहरू दिएको छ। अब यही रिकमेन्डेसन भनेको चाहिँ हाम्रो डिजाइन कन्सिडरेसन हो। यसैलाई चाहिँ हामीले के गर्छौँ भने डिजाइन कन्सिडरेसनको लागि यहीँबाट हामीले एन्सर लेख्ने हो। सो डिजाइन कन्सिडरेसनमा जस्तै इफेक्टिभ स्प्यानको लागि क्लज 22.2 मा हामीले पढेका थियौँ, बिमको केसमा के थियो? Center to center of support भन्नाले एलसिसी, होइन। अर्को के थियो? Clear distance between the supports plus the effective भन्नाले एलसी भनेको क्लियर डिस्टेन्स भयो प्लस इफेक्टिभ डेप्थ। यसरी अब यो दुईटाबाट जुन सानो थियो त्यही भ्यालु चाहिँ हामीले लिइरहेको थियौँ इफेक्टिभ स्प्यान भनेर। यो कुरा पनि केमा आयो त? डिजाइन कन्सिडरेसनमा आयो। The effective span is taken as the smaller of this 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 भनेर एउटा पोइन्ट भयो हाम्रो। अब अर्को के छ? Deflection control criteria.
अब डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाबाट चाहिँ मलाई यो डी को भ्याल्यु आउँछ, स्मल डी को भ्याल्यु। स्मल डी को भ्याल्यु अब यो डिफ्लेक्सन क्राइटेरियाले के भनेको छ भने basic value of span to effective depth। Span भनेको यदि मैले के भन्छ यो वान वे स्ल्याबको लागि है, यो वान वे स्ल्याबको लागि स्प्यान लिँदा चाहिँ जहिले पनि हामीले एलएक्स लिने, जहाँ जहाँ हामीलाई स्प्यान लिनु पर्यो फर्मुलामा केहीमा त्यति बेला हामीले के गर्छौँ, एलएक्स लिन्छौँ। यो दिएको छ मलाई 23.2.1 मा। अब 23.2.1 मा हामीले हेर्न सक्छौँ basic values of span to effective depth भनेको छ। सो यहाँ के भनिरहेछ, एलएक्स बाई डी भनिरहेछ। अब यो एलएक्स बाई डी यो कसरी युज गर्छौँ भने यहाँ हेर, सिम्पली सपोर्टेड स्ल्याबको लागि अथवा कन्टिन्युअसको लागि पनि हामीसँग एउटा केस के हुन्छ भने LX by D should be greater than or equal to K1 into K2 into K3 into basic value भनेर हुन्छ। अब यो K1 K2 K3 यो सबै के हो त? जस्तै यो K1 हाम्रो टेन्साइल स्टिल जति हामीले प्रोभाइड गर्छौँ त्यसको लागि भयो, यो K2 भनेको कम्प्रेसनको लागि भयो हैन। र यो सबै यो K1 K2 K3 यो सबै हामीले एउटा ग्राफ हेरेर गर्नुपर्छ र ग्राफ अहिले हामीलाई चाहिँदैन, त्यो ब्याचलर गर्दा चाहिँ हामीलाई चाहिने यो ग्राफ खासमा। र यो जुन K1 को भ्याल्यु छ नि, त्यो K1 को भ्याल्यु चाहिँ नर्मली के भइरहेको हुन्छ भने 1.25 भन्दा अलिकति माथि आइरहेको हुन्छ। K1 को भ्याल्यु चाहिँ नर्मली के हुन्छ 1.25 भन्दा अलिकति बेसी आइरहेको हुन्छ र K2 र K3 को भ्याल्यु चाहिँ लगभग 1 नै आइरहेको हुन्छ। एउटा चाहिँ कम्प्रेसनको लागि, अर्को चाहिँ टर्सनलको लागि छ। सो एउटा यो दुइटै K2 र K3 यो दुइटै कति आइरहेको हुन्छ हाम्रो 1 नै आइरहेको हुन्छ। सो यसलाई हेर्छु भने greater than or equal to गरेर greater than or equal to K1 into K2 भनेको 1.25 into 1 into 1 into basic value भने पछाडि यहाँबाट कति आइरहेछ 1.25 इन्टु बेसिक भ्याल्यु भनेर आइरहेछ। अब यो बेसिक भ्याल्यु कति हो त? यो बेसिक भ्याल्यु चाहिँ हामीलाई यो टेबलमा दिएको छ कोडले हैन। जस्तै क्यान्टिलिभरको लागि कति छ बेसिक भ्याल्यु 7 छ, सिम्पली सपोर्टेडको लागि 20 छ, कन्टिन्युअसको लागि 26 छ। अब यही कुरा हामीले यहाँ युज कसरी गर्छौँ भने एलएक्स बाई डी त्यो ग्रेटर देन इक्वल टूलाई मैले जस्ट अहिले इक्वल टू मात्रै लिएँ यहाँ 1.25 इन्टु अब कसको लागि गरिरहेछौँ भनौँ सिम्पली सपोर्टेडको लागि गरिरहेछौँ भने चाहिँ बेसिक भ्याल्यु कति लिने हामीले 20 लिने। सो यो कति भइदिन्छ LX by D is equal to 25 भइदिन्छ। अब यो एलएक्स मलाई थाहा हुन्छ, यो एलएक्स त मलाई क्वेसनमै दिएको हुन्छ हैन, रुमको साइज जुन छ हाम्रो त्यसको सानो साइज लिने, मानौ 5 वान वे स्ल्याबको लागि त 5 नभनौँ, हामीले अघि जसरी युज गरेका थियौँ 7.5 बाई 3.5 को कुनै एउटा रुम छ, यो रुमलाई डिजाइन गर्नु पर्यो त वान वे स्ल्याबको लागि हामीले डिजाइन गर्छौँ, किन यो वान वे स्ल्याबको कन्डिसन देखाउँछ यसले। अब यसमा 7.5 भनेको एलवाई, 3.5 भनेको एलएक्स। सो एलएक्सको ठाउँमा हामीले कति राख्छौँ अब 3500 राख्छौँ। अब यो 3500 by D greater than equal to हामीले कति पढेका छौँ 25 भनेर पढ्यौँ अब है। सो यहाँबाट चाहिँ डी को भ्याल्यु कति आइदिन्छ, डी यता चाहिँ ग्रेटर देन इक्वल टु राखिदिएँ फेरि मैले, यो भनेको 3500 बाई 25। सो डी को भ्याल्यु के हुनु पर्यो भने 3500 बाई 25 भन्दा सानो हुनु पर्यो भनेर हामीले बुझ्नुपर्छ। र यहाँ अर्को कुरा के दिएको छ भने फर स्प्यान्स एबभ 10 मिटर, यदि एलएक्स को भ्याल्यु चाहिँ ग्रेटर देन 10 मिटर छ भने, अहिले त के थियो लेस देन छ, अब यदि ग्रेटर देन 10 मिटर छ भने के गर्ने, for spans above 10 meter the values in A may be multiplied by 10 by span in meters। जस्तै यो जति भ्याल्यु आएको छ यो भ्याल्युलाई हामीले के गर्छौँ भने 10 बाई स्प्यान, स्प्यान मानौ तिम्रो 12 मिटर छ भने हामीले कतिले मल्टिप्लाई गरिदिन्छौँ 10 बाई 12 ले मल्टिप्लाई गर्छौँ इन मिटर्स भनेर दिएको छ। स्प्यानलाई केमा राख्ने मिटरमै राख्ने, यसलाई चाहिँ एमएममा चेन्ज नगर्ने, except for cantilever in which case deflection calculation should be made। अब क्यान्टिलिभरको केसमा चाहिँ हामीले डिफ्लेक्सनहरू क्यालकुलेट नै गर्नु पर्यो, तर यो सिम्पली सपोर्टेड र कन्टिन्युसको केसमा चाहिँ यदि 10 मिटरभन्दा ठुलो आइदियो भने चाहिँ हामीले यो भ्याल्युमा यहाँ दिएको भ्याल्युमा हामीले के गर्छौँ, जस्तै यो 20 छ र यो 12 छ भने चाहिँ 10 बाई 12ले हामीले मल्टिप्लाई गरेर र यो भ्याल्यु हामीले बेसिक भ्याल्यु भनेर लिन्छौँ। तर यस्तो चाहिँ हामीलाई सोधिरह हुँदैन, हामीलाई जस्ट नर्मल खाले नै सोधिरह हुन्छ। यो कुरा क्लियर छ?
मतलब स्पान चाहिँ 10 मिटर भन्दा बढी भयो भने 10 by 12 should be greater than 25 कि कसो छ?
यस्तो छ, जस्तै यहाँ हेर, अहिले हामीले के गरिरहेछौँ, बेसिक भ्याल्यु भनेर कति लिइरहेछौँ, 20 लिइरहेछौँ इक्जाम्पलको लागि है। यो सिम्पली सपोर्टेडमा बेसिक भ्याल्यु 20 लिइरहेछौँ। अहिले हाम्रो स्प्यान लेन्थ कति थियो भने 3.5 मिटर थियो है। अहिले स्प्यान लेन्थ कति छ हाम्रो 3.5 मिटर। तर मानौ 12 मिटरको स्प्यान छ, 12 मिटरको स्प्यान छ भने अब बेसिक भ्याल्यु जुन यो छ हाम्रो, यो basic value now will be equal to 20 into 10 by span. Span हाम्रो कति छ, 12 छ। सो बेसिक भ्याल्यु अब हाम्रो चेन्ज भइदिन्छ यसरी। र त्यस पछाडि हामीले यो भ्याल्यु यतातिर युज गर्छौँ, यो 1/25 इन्टु यो जुन बेसिक भ्याल्यु हामीले गरेका छौँ नि, यो बेसिक भ्याल्युको ठाउँमा चाहिँ अब हामीले यो भ्याल्यु राख्ने हो, यो भ्याल्यु। क्लियर छ?
हजुर सर।
ल, अब यो पछि जति बेला डिफ्लेक्सनहरू चेक गर्नुपर्छ नि हामीले ब्याचलर गर्दा हो, त्यति बेला चाहिँ यो सबै कन्डिसन हामीले हेर्नुपर्छ, K1 K2 K3 into basic भ्याल्युको। अब यो K1 K2 K3लाई अल्फा बिटा गामा अर्को एउटा ल्याम्डा यो सबै भनेर अरू पनि धेरै हुन्छ है। यो यहाँ चाहिँ 4 कि 5वटा हुन्छ जम्मा। तर अहिले जस्ट नर्मली बुझ्नलाई चाहिँ हामीले K1 K2 K3 भनेर पढ्यौँ। अब यो सबै न्युमेरिकल गर्दा यो सबै कुरा हामीले देखाइराख्नु पनि पर्दैन। त्यति बेला जस्ट हामीले के गर्छौँ भने 1.25 इन्टु 20 छ भने चाहिँ 1.25 इन्टु 20 गरेर 25 मात्रै लिएर आउँछौँ। यो अल्फा बिटा गामा ल्याम्डाहरू चाहिँ देखाइराख्नु परेन हामीले। सो अहिले जस्ट हामीले के बुझ्नु पर्यो भने जस्तै सिम्पली सपोर्टेड छ भने चाहिँ हामीले कुन केस लिनु पर्यो, L by D greater than equal to 25 वाला केस हामीले लिनु पर्यो। यदि कन्टिन्युअस छ भने 25, अब यो 20 को ठाउँमा अर्को भ्याल्यु आउला हैन, यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अर्को कुरा अब हामीलाई रेन्फोर्समेन्टको बारेमा, यो थियो डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया। यहाँबाट हामीलाई के आउँछ त, इफेक्टिभ डेप्थ आउँछ डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाबाट। अर्को छ हाम्रो यो मिनिमम रेन्फोर्समेन्ट र म्याक्सिमम डायमिटर कति राख्ने। अब मैले पहिले पनि भनेको छु रेन्फोर्समेन्टको कुरा आउने बित्तिकै हामी क्लोज 26.5 मा पुगिहाल्छौँ। यसमा सबैको रेन्फोर्समेन्टको बारेमा दिएको छ, बिमको लागि, स्ल्याबको लागि र कलमको लागि। अब 26.5.1 मा हेर्छौँ भने चाहिँ बिमको लागि छ, त्यसरी नै 26.5.2 मा हेर्छौँ भने स्ल्याबको लागि छ र 26.5.3 मा हेर्छौँ भने हामीलाई कलमको लागि दिएको छ। सो बिमको लागि चाहिँ हामीले हेरिसक्यौँ मिनिमम म्याक्सिमम कति कति राख्ने भनेर। अब स्ल्याबको लागि हामीले हेर्न गइरहेका छौँ जुन कि 26.5.2 मा दिएको छ। यहाँ त 26.5.2 अनि 0.1 मा चाहिँ मिनिमम छ भने 0.2 मा हामीलाई म्याक्सिमम डायमिटर छ। अब यो कुरा पनि हामीले याद राख्नु पर्यो, यो पनि एमसिक्यूमा सोधिरहेको हुन्छ हामीलाई। यो चाहिँ कसरी छ भने जस्तै the mild steel Fe 250, mild steel भनेको हामीले Fe 250 र HYSD भनेको छ भने 415 अनि 500। The mild steel reinforcement in either direction in slab shall not be less than 0.15% of the total cross sectional area. अब जति पनि हामीले निकालिरहेको हुन्छौँ नि रेन्फोर्समेन्टहरू, त्यो रेन्फोर्समेन्टको केसमा चाहिँ के भनेर बुझ्ने भने total cross sectional area, total cross sectional एरियामा जुन डेप्थ हामीले लिन्छौँ त्यो डेप्थ भनेको हामीले टोटल डेप्थ लिने हो है, टोटल डेप्थ लिने, यो क्यापिटल डी लिने, स्मल डी नलिने। So the mild steel, that is Fe250 reinforcement in either direction in slabs shall not be less than 0.15%. यदि यो सानो छ भने चाहिँ यो भ्याल्यु ठुलो हुन्छ, यो भ्याल्यु ठुलो छ भने चाहिँ यो भ्याल्यु सानो हुन्छ। यसरी याद राख्नु, 0.15% र 0.12%। अब यो कसरी निकाल्ने त्यो कुरा चाहिँ हामीले न्युमेरिकल गर्दा हेर्छौँ राम्ररी। अहिले चाहिँ के बुझिराखौँ भने यदि तिमीले Fe 250 use गर्दैछौ भने चाहिँ कति हुनु पर्यो, 0.15% अफ एजी, एजी भनेको ग्रस मतलब टोटल क्रस सेक्सनल एरिया भयो। त्यसरी नै यदि हामीले Fe 415 र Fe 500 use गर्दैछौँ भने यो कति भइदिन्छ, 0.12% अफ एजी भइदिन्छ है। यो भ्याल्यु चाहिँ याद राख्ने, Fe 250 अथवा माइल्ड स्टिल छ भने 0.15% र Fe 415 र Fe 500 that is HYSD bar छ भने 0.12% हुन्छ। त्यसरी नै म्याक्सिमम डायमिटर, अब म्याक्सिमम डायमिटर के भनेको छ, the diameter of reinforcing bar shall not exceed 1/8 of the total thickness of the slab. जस्तै यदि स्ल्याबको टोटल थिकनेस हामीले मानौ, यो टोटल थिकनेस मानौ हामीले 140 mm युज गर्दैछौँ भने है, यो टोटल थिकनेस हामीले 140 mm युज गर्दैछौँ भने चाहिँ जुन हामीले अब रडहरू युज गर्छौँ नि त्यो स्ल्याबमा, त्यो स्ल्याबको रडको जुन डायमिटर हुन्छ that should not be greater than है, म्याक्सिमम डायमिटर भन्नाले कतिभन्दा ठुलो हुनु भएन भने 1/8 इन्टु 140, योभन्दा चाहिँ ठुलो हुनु भएन। हुन त हामीले योभन्दा धेरै कम प्रोभाइड गरिरहेको हुन्छौँ। आजकल त के गर्न थालेको छ भने 8 एमएमकै बार प्रोभाइड गर्न थालेको छ, होइन भने 8 एमएम, 10 एमएम यसरी चाहिँ हामीले मिलाएर हाल्छौँ। मेन रेन्फोर्समेन्टमा चाहिँ 10, डिस्ट्रिब्युसनमा चाहिँ 8 यसरी हाल्छौँ। तर आजकल के भइरहेछ भने 8 एमएमकै हालिरहेछ, बेसी डक्टाइल भएर। सो म्याक्सिमम डायमिटर कति हाल्ने त? Maximum diameter shall not exceed or shall not be greater than 1/8 of the total thickness of the slab, मतलब 1/8 अफ 140, यदि 140 हामीले टोटल थिकनेस लिइरहेछौँ भने। त्यस पछाडि आउँछ हाम्रो स्पेसिङको कुरा। यो दिएको छ मलाई 26.3.3 मा मेन रेन्फोर्समेन्टको लागि कति लिने, डिस्ट्रिब्युसनको लागि कति लिने। सो मेन रेन्फोर्समेन्टको लागि लिँदा चाहिँ हामीले के बुझ्नु पर्यो यहाँ त, the horizontal distance between parallel main reinforcement parts shall not be more than 3 times the effective depth। मतलब यो जुन स्पेसिङ हामीले युज गरिरहेछौँ, मानौ यो तिम्रो स्ल्याब छ, यो स्ल्याबमा तिमीले यसरी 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 रेन्फोर्समेन्टहरू प्रोभाइड गर्यौ। अब यो दुईटाको बिचको स्पेसिङ कति हुनु पर्यो त, हैन? The horizontal distance between parallel main reinforcement parts shall not be more than 3 times the effective depth of solid slab or 300 mm, whichever is smaller। एउटा स्पेसिङ चाहिँ हामीले क्यालकुलेट गरेका हुन्छौँ, यो भ्यालु चाहिँ क्यालकुलेट गरिएको हुन्छ। अर्को स्पेसिङ चाहिँ यहाँ कति भनेको छ, 3 टाइम्स the effective depth भनेको 3 इन्टु इफेक्टिभ डेप्थ भनेको डी। अर्को कति भनेको छ, 300 mm, 300 mm। अब यो तीनवटा भ्याल्युमा जुन भ्याल्यु सानो आउँछ नि, जुन भ्याल्यु सानो आउँछ त्यसलाई हामीले स्पेसिङ भनेर लिन्छौँ है, त्यसलाई हामीले स्पेसिङ भनेर लिन्छौँ। त्यसरी नै डिस्ट्रिब्युसन स्टिलमा, डिस्ट्रिब्युसन स्टिलको लागि कति कति दिएको छ भने shall not be more than 5 times the effective depth। यो थियो हाम्रो मेन स्टिलको लागि, यो छ हाम्रो मेन स्टिलको लागि। त्यसरी नै डिस्ट्रिब्युसनको कुरा गर्दा चाहिँ स्पेसिङ बराबर कति भइदिन्छ, 5 टाइम्स the effective depth अथवा 450 एमएम, अथवा 450 एमएम। यसमा पनि क्यालकुलेट गरिएको हुन्छ हो। अब यो तीनवटा मध्ये जुन स्मलर आउँछ त्यो भ्याल्यु हामीले लिने डिस्ट्रिब्युसन स्टिलको स्पेसिङ भनेर। यो सबै कुरा हामीले न्युमेरिकलमा गर्नुपर्छ। र यहाँ एउटा हामीलाई फर्मुला पनि दिएको हुन्छ। डिस्ट्रिब्युसन स्टिलको लागि के छ भने a minimum of 0.15% of total cross section if mild steel is used or 1.2 0.12% of total cross section if high strength deformed bars भन्नाले HYSD bar use भएको छ भने are used as required distribution steel। If FE 415 is used, FE 415 भनेको हाम्रो HYSD मा पर्यो। सो HYSD मा छ भने चाहिँ कति पर्सेन्ट, 0.12%। सो AST कति हुने भयो, 0.12 by 100 into BD। यो BD भनेको के छ भने AG, अघि जुन मैले लेखेको थिएँ नि, यो छ हाम्रो AG। अब यो B को मतलब 1000 हुन्छ, D को त हामीले क्यालकुलेट गरेका हुन्छौँ। र अब स्पेसिङ निकाल्ने फर्मुला के छ त, स्पेसिङ निकाल्ने फर्मुला भनेको हाम्रो area of one bar divided by AST, area of one bar divided by AST into 1000। यो 1000 भनेको हामीले B को लागि गऱ्यौँ है, पर मिटर विड्थको लागि हामीले यो गरिरहेछौँ। अब यहाँबाट चाहिँ स्पेसिङ आउँछ, यही स्पेसिङ चाहिँ हामीले यहाँ लेख्ने हो है। अब यो तिनवटामा हामीले कम्पेयर गर्छौँ, जुन भ्याल्यु सानो छ त्यो भ्याल्यु हामीले एडप्ट गर्छौँ, त्यति छ। र त्यस पछाडि आउँछ हाम्रो डिजाइन स्टेप। सो भोलि हामीले के गर्छौँ भने अब स्ल्याबको डिजाइनतिर जान्छौँ, न्युमेरिकलतिर। सबभन्दा पहिले हामीले चेक गर्नु पर्यो वान वे स्ल्याब छ कि टु वे स्ल्याब। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, एलवाई बाई एलएक्सको रेसियो चेक गर्नु पर्यो। ग्रेटर देन 2 आयो भने one way, less than or equal to 2 आयो भने चाहिँ टु वे। त्यस पछाडि हामीले डेप्थ अज्युम गर्नु पर्यो। अब डेप्थ अज्युम गर्नलाई हामीले के गर्छौँ, LX by D is equal to 25 गरेर चाहिँ डेप्थ अज्युम गर्छौँ। त्यस पछाडि त्यसको इफेक्टिभ स्प्यान क्यालकुलेट गर्नु पर्यो। इफेक्टिभ स्प्यान क्यालकुलेट गर्नलाई चाहिँ हामीलाई 22.2मा दिएको छ। त्यस पछाडि टोटल लोड, फ्याक्टर लोड, त्यस पछाडि बेन्डिङ मोमेन्ट, यो सबै हामीले क्यालकुलेट गर्नु पर्यो। त्यस पछाडि चाहिँ हामीले प्रोभाइड गरेको डेप्थ ठिक छ कि छैन भनेर एमयु लिमिटिङको फर्मुला युज गरेर हामीले डेप्थ चेक गर्नु पर्यो। त्यस पछाडि चाहिँ एरिया अफ रेन्फोर्समेन्ट कति कति अब चाहिन्छ रेन्फोर्समेन्ट, त्यो सबै हामीले क्यालकुलेट गर्नु पर्यो। सो यो सबै बिम जस्तै छ, केही केही कुरा मात्र यसमा डिफ्रेन्स भइरहेछ है, बिम जस्तै छ लगभग यो। सो वान वे स्ल्याबमा चाहिँ धेरै प्रब्लम हुँदैन हामीलाई। अब टु वे स्ल्याबमा पनि त्यस्तो केही प्रब्लम हुँदैन। टु वे स्ल्याबमा जस्ट के भइदिन्छ भने चाहिँ हल्का ठुलो भइदिन्छ, because one way स्ल्याबमा main reinforcement हामीले एउटै डाइरेक्सनमा गरिरहेछौँ, डिस्ट्रिब्युसन रेन्फोर्समेन्ट अर्को डाइरेक्सनमा गरिरहेछौँ। तर टु वे स्ल्याबमा के हुन्छ, दुइटै डाइरेक्सनमा मेन, दुइटै डाइरेक्सनमा डिस्ट्रिब्युसन। त्यसले गर्दा चाहिँ हामीले सबै कुरा डिजाइन गर्नुपर्छ। सो यो चाहिँ हल्का ठुलो भइदिन्छ, बाँकी सबै कुरा त त्यस्तै हो है। सो भोलि हामीले के गर्छौँ भने यो स्ल्याबको न्युमेरिकल पढ्नेछौँ। आजलाई हामीले यति नै राखौँ। केही छ सोध्नुपर्ने?
सर, यसको पिडिएफ पठाइदिनु, पिडिएफ।
ल ल।
सर, यो डिजाइन कन्सिडरेसन लेख भनेर आयो भने वान वेको स्ल्याबको लेख्ने कि टु वे स्ल्याबको लेख्ने?
यो डिजाइन कन्सिडरेसन भनेको दुइटैको त्यस्तै हो, जस्ट जस्ट फरक चाहिँ यो परिदिन्छ तिम्रो, यो डिफ्लेक्सन कन्ट्रोल खालि फरक परिदिन्छ।
सेमै हुन्छ। अनि बिममा नि त्यस्तै हुन्छ नि सर?
अँ, बिममा पनि त्यस्तै हुन्छ। अब टु वे स्ल्याबको लागि तिमीहरूलाई कुन क्लजमा दिएको छ भने एकछिन है, यहाँ क्लज लेखेको छ, यो त इफेक्टिभ स्प्यानको 24.1मा दिएको छ तिमीहरूलाई टु वे स्ल्याबको लागि। 24.1को नोटमा दिएको छ यस्तो। यसमा चाहिँ टु वे स्ल्याबमा चाहिँ हामीले एक्स्ट्रा कुरा पनि के हेर्नुपर्छ भने सर्टर स्प्यानको जुन डेप्थ छ, सरी सर्टर स्प्यानको जुन लेन्थ छ त्यो 3.5 भन्दा ठुलो छ कि सानो छ, त्यस पछाडि त्यसमा लाइभ लोड जुन आइरहेको छ त्यो 3 किलो न्युटनभन्दा सानो छ कि ठुलो छ। हो, सानो छ भने चाहिँ यो युज गर्ने, ठुलो छ भने फेरि हामीले वान वे स्ल्याबकै कन्डिसनमा गइदिन्छौँ। त्यो कुरा चाहिँ हामीले बुझ्छौँ टु वे स्ल्याबको न्युमेरिकल गर्दा। बाँकी सबै कुरा त्यही हो। यसमा मोमेन्ट फाइन्ड गर्ने फर्मुला फरक भइदिन्छ। मोमेन्ट फाइन्ड गर्नलाई चाहिँ यो फर्मुला दिएको छ हाम्रो कोडले, यो चाहिँ एनएक्सडीमा दिएको छ। र यो मोमेन्ट फाइन्ड गर्दा पनि यो फेरि alpha x alpha y find गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले यो स्ल्याबको कन्डिसन हेर्नुपर्छ, कुन कन्डिसन छ। त्यो कन्डिसन हेरिसके पछाडि हामीलाई यहाँ टेबल दिएको हुन्छ। यो टेबलबाट हामीले के गर्छौँ भने सर्ट स्प्यान कोफिसिएन्ट र लङ स्प्यान कोफिसिएन्ट हामीले लिनु पर्यो। अब त्यसमा पनि रिस्ट्रेन्ट छ कि अनरिस्ट्रेन्ट छ होइन, रिस्ट्रेन्ट छ भने हामीले यो युज गर्छौँ, अनरिस्ट्रेन्ट अथवा सिम्पली सपोर्टेड छ भने यो युज गर्छौँ। यो सबै कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यही भएर टु वे स्ल्याब चाहिँ हल्का ठुलो भइदिन्छ हामीलाई।
सर, फाइनल एक्जाममा वान वे स्ल्याब आउँछ कि टु वे स्ल्याब आउँछ न्युमेरिकल धेरै?
के भनेको?
हाम्रो फाइनल एक्जाममा फाइनल एक्जाम हाम्रो वान वे स्ल्याबबाट धेरै न्युमेरिकल आउँछ कि टु वे स्ल्याबबाट?
फाइनल एक्जाममा चाहिँ अहिलेसम्म चाहिँ वान वे स्ल्याबको सोधिरहेछ, टु वेको चाहिँ सोधेको छैन अहिलेसम्म सायद। वान वे चाहिँ धेरैचोटि सोधिसकेको छ। ल, आज क्लास मैले बन्द गरेँ त्यसो भए त।
हुन्छ सर।
हुन्छ सर।